भरतपुर अस्पतालले थाल्यो अक्सिजन उत्पादन, सिलिन्डरमा निर्भर हुन नपर्ने। चितवनको 24 कोटीमा चितवन जिम इक्विपमेन्ट सप्लाई सञ्चालनमा, शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहन व्यायाम आवश्यक। निकुञ्जभित्र सुरु गरेको जीप सवारी पर्यटकलाई वन्यजन्तु अवलोकन गर्ने उपयुक्त। सौराहामा हाल दैनिक 300 देखि 400 पर्यटक आउने गरेको तथ्याङ्क। र एभरेस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडद्वारा संस्थासँग आबद्ध व्यक्तिहरूलाई समय व्यवस्थापन तालिम प्रदान। अब बाँकी समाचार। सौराहाका व्यवसायीले निकुञ्जभित्र सुरु गरेको जीप सवारी पर्यटकलाई वन्यजन्तु अवलोकन गर्ने उपयुक्त माध्यमको रूपमा स्थापित भएको छ। सौराहा आउने पर्यटक मध्ये 70% पर्यटकले जीप सवारी मार्फत निकुञ्ज घुम्ने गरेको क्षेत्रीय होटल संघ चितवनका अध्यक्ष सुमन घिमिरेले जानकारी दिनुभएको छ। सौराहामा दैनिक करिब 400 पर्यटक आउँछन्। सौराहा आउने अधिकांश पर्यटक हात्ती र जीप सफारीमा रमाउने गरेको संघका महासचिव राममणि खनालले बताउनु भएको छ। निकुञ्जभित्र सुरक्षाका हिसाबले जीप सफारी पर्यटकको रोजाइमा पर्ने गरेको उहाँले बताउनु भएको हो। सौराहाबाट सुरु भई चितवन निकुञ्जको कार्यालय कसरा हुँदै टाइगर टपसम्म झण्डै 36 किलोमिटर पर्यटकका लागि जीप सफारी हुन्छ। कुनै कुनै बेला बाघ समेत देख्न पाइने सो क्षेत्रको जीप सफारीमा गैँडा भने अनिवार्य रूपमा देखिने संरक्षणकर्मी एवं पर्यटक व्यवसायी टीका गिरी बताउनुहुन्छ। उहाँले बाघ गैँडा लगायत वन्यजन्तु अवलोकनका लागि यहाँको जीप सफारी उत्कृष्ट अवसर रहेको समेत उल्लेख गर्नुभयो। सौराहाबाट सुरु भई चितवन निकुञ्जको कार्यालय कसरा हुँदै टाइगर टपसम्म झण्डै 36 किलोमिटर पर्यटकका लागि जीप सफारी हुन्छ। कुनै कुनै बेला बाघ समेत देख्न पाइने सो क्षेत्रको सफारीमा गैँडा भने अनिवार्य रूपमा देख्न पाइने संरक्षणकर्मीहरू बताउँछन्। विषजारी ताल, इचर्नी टापु, खोरसोर, बाघमारा वन, दुधौरा, कछुवानी र पूर्व कुम्रोस गैँडाको राम्रो वासस्थान हो। निकुञ्जको पूर्वी सेक्टरमा करिब 60वटा गैँडा अभिलेख गरिएको चितवन राष्ट्रिय निकुञ्जका पूर्व सेक्टर प्रमुख अभिनय पाठक बताउनुहुन्छ। सौराहामा हाल दैनिक 300 देखि 400 पर्यटक आउँछन्। अब पर्यटकको मौसम बढ्ने बेला आएको छ। सौराहामा आउने पर्यटक हात्ती र जीप सफारीमा बढी रमाउँछन्। वन्यजन्तुसँगै सिमसार क्षेत्र, घाँसे मैदान, वन्यजन्तुको वासस्थान, नदी तटीय वन र सालका जंगल एकैसाथ अवलोकन गर्न सकिने भएकाले सौराहाको जीप सफारी महत्त्वपूर्ण मानिएको रेवान सौराहाका अध्यक्ष गोकर्ण गिरीले बताउनुहुन्छ। सौराहाबाट निकुञ्ज घुम्नका लागि 40 भन्दा बढी जीपहरू सञ्चालित रहेका छन्। भरतपुर 11 भचारमा 3 महिने निशुल्क धर्म प्रशिक्षण शिविर सुरु भएको छ। तामाङ बौद्ध महासंघको आयोजना तथा मञ्जुश्री आमा समूहको व्यवस्थापनमा भोजाड स्थित छेचु थर्पलिङ गुम्बामा शिविर सुरु भएको हो। शिविरको सोमबारे कार्यक्रमका बीच प्रमुख अतिथि तथा तामाङ बौद्ध महासंघका अध्यक्ष खेन रेम्पोछो गेसे निमा तामाङले उद्घाटन गर्नुभएको हो। कार्यक्रममा बोल्दै उहाँले समाजमा धर्मको ज्ञानबारे अन्यलता रहेको भन्दै महासंघले प्रशिक्षण कार्यक्रमको थालनी गरेको बताउनु भएको छ। धर्म के हो र यसलाई कसरी अनुसरण गर्ने भन्ने बारे मानिसमा भ्रम रहेकाले यस्ता कार्यक्रम आवश्यक रहेको उहाँको तर्क रहेको छ। कुनै गुम्बामा जानु र लाखौं खर्च गरी बत्ती बाल्ने, क्रिया बस्ने, ढोक गर्ने जस्ता क्रियाकलापले धर्म नहुने बताउँदै उहाँले हरेक मानिसलाई धर्मको वास्तविकता, पवित्रता बुझाउने काम कार्यक्रमले गर्ने बताउनु भएको हो। यस्तै अर्का लामा गुरु आचार्य सर्वजित गुम्बाले बौद्ध धर्मबारे समाजमा गलत बुझाइ रहेको र यसलाई प्रशिक्षणको माध्यमबाट हटाइने प्रयास रहने बताउनु भएको छ। बौद्ध धर्म कसैको पेवा नभएकाले क्षेत्री ब्राह्मण लगायतको यसको अनुसरण नगर्नु भ्रम रहेको उहाँको भनाइरहेको छ। सुरुमा गौतम बुद्धको शिष्यहरू पनि क्षेत्री ब्राह्मण नै भएको बताउँदै उहाँले अहिले धर्मको नाममा हुने विभेदीकरण गलत रहेको बताउनु भएको छ। कार्यक्रममा बोल्ने अगुवाहरूले धर्म संरक्षण र यसको खास महत्वबारे कार्यक्रमले भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको छ। कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय समितिका उपाध्यक्ष टेकबहादुर तामाङ, भरतपुर नगर तामाङ समाजका अध्यक्ष गंगालाल लामा, महाबौद्ध गुम्बाका चन्द्रमान गुरुङ लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। 3 महिनासम्म हरेक दिन 2 घण्टाका दरले प्रशिक्षण चल्ने शिविर व्यवस्थापन उपसमितिका संयोजक शम्भुलाल पार्खिनले बताउनुभयो। 47 जना प्रशिक्षार्थी सहभागी शिविरमा आचार्य दावा लामाले धर्म, भाषा, लिपि लगायत विषयमा सहजीकरण गर्नुहुनेछ। छेचु थर्पलिङ गुम्बाका अध्यक्ष पञ्चबहादुर तामाङको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रम गुम्बाका सचिव अजय तामाङले सञ्चालन गर्नुभएको थियो। एभरेस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेड भरतपुरले सोमबार संस्थासँग आबद्ध व्यक्तिहरूलाई समय व्यवस्थापन तालिम प्रदान गरेको छ। समय व्यवस्थापनले सफल सँगै थोरै समयमा धेरै काम गर्न सकिने हुनाले तथा समयको महत्वबारे जानकारी गराउने उद्देश्यले तालिम कार्यक्रम राखिएको एभरेस्ट साकोसका अध्यक्ष बालगोपाल छुकेले जानकारी दिनुभएको छ। समय व्यवस्थापन गरी कार्य गर्ने अहिलेको आवश्यकता रहेको तालिम प्रशिक्षक मनसा थेपा श्रेष्ठले बताउनुभयो। उहाँले नारायणगढ जेसिसको उहाँ पूर्व अध्यक्ष समेत नारायणकोट लेडिज जेसिसको पूर्व अध्यक्ष समेत रहनु भएको छ। समय व्यवस्थापनले प्राथमिकताका आधारमा कार्य गर्न सिकाउने हुनाले व्यक्ति सफल हुने उहाँको भनाइरहेको छ। हरेक सफल व्यक्तिले समयको व्यवस्थापन सही तरिकाले गरेको भएर नै सफल भएको उहाँले उल्लेख गर्नुभएको छ।
समय व्यवस्थापन गर्नु अति नै जरुरी छ, किनभने अहिलेको समयमा चाहिँ मानिसहरू धेरै बिजी छन्, धेरै काम भन्छन्, धेरै अर्गनाइजेसनहरू होइन, आफ्नो सर्भिस हेर्नु पर्यो, बिजनेस हेर्नु पर्यो, जब, दुनियाँ धेरै कुराहरू छन् मानिसहरू इन्भल्भ भएका। त्यसकारण अहिलेको समयमा समय व्यवस्थापन गर्नु अति नै आवश्यक छ र आजको यो 3 घन्टाको जुन समय व्यवस्थापनको तालिम छ, यसले चाहिँ पक्कै पनि सहभागीहरूको जीवनमा केही हदसम्म परिवर्तन गर्छ भन्ने मलाई लागेको छ। जस्तो कि अब हामी दैनिकी म्यानेज गरेर हिँडी नै रहेका हुन्छौँ, तर समय व्यवस्थापन कसरी गर्ने, समय व्यवस्थापनले हामीलाई प्राथमिकताको आधारमा कामहरू गर्न सिकाउँछन्। बढी प्राथमिकता केलाई दिने, थोरै प्राथमिकता केलाई दिने, हामीले त्यो प्राथमिकता हेरिकन काम गऱ्यौँ भने अनि हामीलाई काम गर्न सजिलो हुन्छ, हामीलाई अगाडि बढ्न सजिलो हुन्छ। र समय व्यवस्थापन गएर मानिसको सफलतालाई निर्णय।
एभरेस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेड भरतपुरले आयोजना गरेको सो तालिममा संस्थासँग आबद्ध 65 व्यक्तिहरूको सहभागिता रहेको थियो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले सोमबार तोकेको विनिमय दर अनुसार एक साउदी रियालको खरिद दर 27 रुपियाँ 72 पैसा र बिक्री दर 27 रुपियाँ 88 पैसा रहेको छ। त्यस्तै कतारी रियालको खरिद दर 28 रुपियाँ 55 पैसा र बिक्री दर 28 रुपियाँ 71 पैसा रहेको छ। युए दिरामको खरिद दर 28 रुपियाँ 31 पैसा र बिक्री दर 28 रुपियाँ 47 पैसा तोकेको छ। मलेसियन रिङ्गिटको खरिद दर 26 रुपियाँ 58 पैसा र बिक्री दर 26 रुपियाँ 73 पैसा रहेको छ। कोरियन वन 100को खरिद दर 9 रुपियाँ 76 पैसा र बिक्री दर 9 रुपियाँ 82 पैसा रहेको छ। एक कुवेती दिरामको एकको खरिद दर 346 रुपियाँ 75 पैसा छ भने बिक्री दर 348 रुपियाँ 75 पैसा रहेको छ। एक बहराइन दिराम एकको खरिद दर 275 रुपियाँ 82 पैसा र बिक्री दर 277 रुपियाँ 42 पैसा रहेको छ। नेपाल राष्ट्र बैंकले तोकेको दरमा वाणिज्य बैंकहरूले भने केही रकम तलमाथि गरेर मूल्य तोक्न सक्ने बताइएको छ। यसका साथै अहिलेका लागि हामी नमस्ते समाचारको अन्त्यमा आइपुगेका छौँ। नमस्ते समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। भरतपुर अस्पतालले थाल्यो अक्सिजन उत्पादन, सिलिन्डरमा निर्भर हुन नपर्ने। चितवनको 24 कोटीमा चितवन जिम इक्विपमेन्ट सप्लायर सञ्चालनमा, शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहन व्यायाम आवश्यक। निकुञ्जभित्र सुरु गरेको जीप सवारी पर्यटकलाई वन्यजन्तु अवलोकन गर्ने उपयुक्त। सौराहामा हाल दैनिक 300 देखि 400 पर्यटक आउने गरेको तथ्याङ्क।
र एभरेस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडद्वारा संस्थासँग आबद्ध व्यक्तिहरूलाई समय व्यवस्थापन तालिम प्रदान। हवस् त, यसका साथै अहिलेका लागि नमस्ते समाचार सकिएको छ। तपाईँको गाउँ, टोल, छर छिमेकमा कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ अथवा समाचार बन्न सक्ने कुनै घटना, दुर्घटना वा विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोला। 056523585मा फोन वा tvnamaste@gmail.comमा इमेल गर्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।